गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफूसित स्वाभिमानको मुद्दा रहेको बताउँदै दार्जिलिङ पहाडलाई हरियो झण्डाले मात्रै बचाउन सक्ने दावी गरेको छ। आज आगामी लोकसभा चुनावलाई केन्द्र गरेर गोरामुमो रंगबुल धोत्रिया रङमुख समष्टिको एक सांगठनिक सभा सम्पन्न भयो। निम्न सोनादा नालीचौर पार्टी कार्यालयमा भएको यस सभालाई सम्बोधन गर्दै गोरामुमो समष्टि अध्यक्ष सन्तोष सुब्बाले गोरामुमोसित स्वाभिमानको मुद्दा रहेको अनि दार्जिलिङ पहाडलाई हरियो झण्डाले मात्र बचाउन सक्ने दावी गरे।
रंगबुल समष्टि प्रेसिडेन्ट सन्तोष सुब्बा। आज हामी यहाँ नालीचौर जेनरल पार्टी अफिसमा आउँदो लोकसभा चुनावको विषय लिएर चुनावी सभा डाकिएको थियो, जसमा हाम्रो 28वटा शाखाका समस्त प्रतिनिधिहरू साथै जेएनडब्लु, जेएनएसएफ, युवा सबैहरूलाई लिएर हामीले आगामी लोकसभाको चुनाव के कसरी हामीले आफ्नो पार्टीको एउटा निर्देशलाई सिरोपार गरेर आगामी दिनहरूमा हामीले भूमिका खेल्नुपर्ने सो विषय लिएर आज हामीले यहाँ यो सभा डाकिएको थियो। र आउँदो लोकसभाको निम्ति हामीले प्रत्येक 28वटै हाम्रो शाखामा हामीले बुथ कमिटी आज गठन गरेका छौँ। अनि जति पनि अहिलेसम्म अब हाम्रो पार्टीले कुनै एउटा निर्णय नलिएको हुनाले अब हामीले हाम्रो हाइकमान्डको जुन चाहिँ एउटा आदेश साथै कुनै पनि उम्मेदवार उहाँहरूले दिएको खण्डमा हाम्रो यो समष्टिको तर्फबाट हामी एकदम तन मन धन सब लाएर उहाँलाई हामी समर्थन जनाउनेछौँ। साथै च्यानल हेरेर बस्नुभएका सम्पूर्ण गोर्खे दाजुभाइलाई म अपिल गर्न चाहन्छु कि हाम्रा सदैव पापा श्री सुभाष घिसिङज्यूले भन्नुभएको जातिभन्दा पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, यो विषयलाई ध्यान राखेर तपाईहरूले यसपालिको लोकसभा चुनावमा तपाईहरूले भोट हाल्नुपर्छ। यो कुनै एउटा पार्टीको मात्र भोट नभएर यो एउटा समस्त जातिको विजयको निम्ति अब हामी यहाँ एक भएका छौँ। कारण जेएनएलएफले अहिलेसम्म आफ्नो कुनै एउटा उम्मेद्वार हामीले दिएका छैनौँ। समस्त गोर्खालाई एक गराउनका निम्ति हामीले पछिबाट हाम्रो जातिको हित अनि हाम्रो माटोको हितको निम्ति हामीले आफ्ने बलिदान दिएर हामीले एउटा कुनै एउटा पहाडको हितको निम्ति एउटा गोर्खा उम्मेद्वार गर्ने अहिलेसम्म हामीले चेष्टा गरिरहेका छौँ। आशा छ हामी सायद यस कुरोमा हामी सफल हुन्छ होला। तर हाम्रो दार्जिलिङका गोर्खा दाजुभाइले एउटा कुरो याद गर्नुपर्छ, यो एमपी इलेक्सनमा हाम्रो गोर्खाको संख्या भने एउटा अति नै एउटा बिन्दु भर मात्रै छ। कारण हामी यो एमपी इलेक्सनमा हाम्रो भोटको जुन चाहिँ एउटा प्रतिशत छ त्यो आधाभन्दा कम छ। यो आधाभन्दा कम भोट चाहिँ हामीले कदाचित विभाजन हुनु दिनु हुँदैन। सुन्नुमा आउँदैछ पढालेखा मान्छेहरूले फेरि पनि भोटमा उठ्ने एउटा फेरि अस्ति उठ्दिन भनेर गएको थियो, फेरि उठ्छु भनेर भन्दैछ। यस्ता व्यक्तिहरूसँग हामी सजग हुनुपर्छ। कारण उनीहरू यो भोटमा उठ्छु भनेको कारण चाहिँ के हो, हाम्रो गोर्खाको भोट विच्छिन्न बनाएर तपाईँ र मेरो पराजय गर्नका निम्ति यिनीहरू सरकारका एजेन्ट हुन्। यस्ता मान्छेसँग तपाईँ सबै हामी गोर्खे दाजुभाइले यसपालिको भोट चाहिँ आफ्नो जातिलाई, पार्टीलाई होइन, जातिलाई सम्झेर तपाईँहरूलाई भोट दिने म सबै दाजुभाइ दिदीबहिनीलाई म अपिल गर्दछु। जय सुभाष, जय गोर्खाल्यान्ड, जय मन घिसिङ।